Hello guys, welcome back to my new video. के छ अनि सबैजनाको हालखबर? मेरो चाहिँ काममा जाने बेला भयो। म चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो साइकल, यो साइकल डोराएर हिँडिरहेको छु। अब चाहिँ मलाई काममा जान चाहिँ यहाँदेखि 12-13 मिनट लाग्छ, 12-13 मिनट लाग्छ साइकलमा। आज चाहिँ म छिटो उठिसकेको थिएँ, निद छिटो खुलेर, त्यही भएर चाहिँ आज एउटा भिडियो बनाउँदै जाऊँ भनेर होइन। अनि खासमा चाहिँ आज यो भ्लग बनाउनुको कारण चाहिँ म आज मेरो जापानको एक दिन चाहिँ कसरी बित्छ होइन, त्यो एक दिन देखाउनको लागि हो। अब फेरि यसरी दिउँसो भिडियो बनाएर कहाँ एक दिन देखाउनु लागेको भन्नु होला होइन। मेरो चाहिँ हिजो नाइट काम थियो, नाइट काम भएर चाहिँ म बिहान आएर सुतेर भर्खर खाना खाएर चाहिँ भर्खर उठेँ। उठेर नुहाइधुवाइ गरेर अनि साइकल लिएर हिँड्न थालेँ। यसपछि चाहिँ मेरो काम छ 5 घन्टा डे सिफ्ट होइन। म त्यहाँसम्मको हल्का यसो भिडियो देखाउँछु है त। म चाहिँ पुरै भिडियो चाहिँ हाल्न मिल्दैन, साइकल चलाएर जाँदाखेरि साट्न नि मिल्दैन नि त। सो चाहिँ म बिचबिचमा टुक्का टुक्का हालिरहेको हुन्छु। कामसम्म जाने बाटो चाहिँ म बिचबिचमा देखाइरहन्छु। काममा पुगेपछि चाहिँ हाम्रो रुल्स एन्ड रेगुलेसनले गर्दा चाहिँ देखाउन मिल्दैन र काम गर्ने ठाउँ पनि देखाउन मिल्दैन। नाम भन्दैमा त केही फरक पर्दैन। यहाँ त्यस्ता पसलहरू, सुपर मार्केटहरू धेरै नै छन्। अनि त्यही भएर चाहिँ बाटोको चाहिँ देखाउँछु। अलि परसम्म चाहिँ यहाँ यसै गाडीहरू नि हिँड्दैनन्। सो अनि त्यो गाडीहरू नहिँड्ने भएपछि चाहिँ म बिस्तारै हिँड्दै भिडियो बनाउँदै गर्न सक्छु। अगाडि गएपछि चाहिँ म यसो भिडियो रोकेर फेरि बिचबिचमा रोकेर बनाउँछु। फेरि धेरै रोक्ने अनि फेरि टाइम पुग्दैन। म भर्खरबाट भिडियो स्टार्ट गरेर चाहिँ काममा गएपछि त 5 घन्टा गइसक्यो। काम पछि फर्किँदा कस्तो टाइम हुन्छ होइन, अनि फर्किसकेपछि अर्को काममा जाने बाटो अनि अर्को काम कस्तो छ, को कोले काम गर्छन् त्यो पनि देखाउँछु है त। Stay tune. ट्याक्क बिच बाटोमा आएर बसिरहेको, यसो यहाँनिर यसो भिडियो बनाऊँ भनेर। हिँड्दै बनाउनु त मिल्छ, फेरि म साइकलमा छु, फेरि साइकलमा बनाउन पनि मिल्दैन। पहिला चाहिँ यहाँ घाँटीबाट खासै आवाज आएन, घाँटी बसे जस्तो भयो। जाने बित्तिकै चाहिँ सुरुमा एउटा ग्रिन टी किन्छु होइन। ग्रिन टी किनिसकेपछि चाहिँ बल्ल काममा छिर्न पर्ला। राति कामबाट आउँदा पुरा गर्मी हुन्छ नि त, हतार हतारमा साइकल कुदाएर दौड्यो, अनि रुममा आयो, खाना खायो, फेरि एसी चलाएर एसीमा सुत्यो। बिहान उठ्दा पुरा घाँटी बसे जस्तो फिल भएर त्यसमाथि उठेर फेरि सट्टै नुहाएर निस्केको। अनि ग्रिन टी खाएपछि चाहिँ यस्तो फ्रेस लाग्छ क्या मलाई। जापानको ग्रिन टी चाहिँ लास्टै बवाल नै हुन्छ होइन। यहाँ चाहिँ अब म चाहिँ नाकासु जान लागेको। मैले काम गर्ने ठाउँ चाहिँ नाकासु हो। जापान नै फुकुओकामा हुनेले चाहिँ लगभग चिन्नुहुन्छ होला नाकासु भनेपछि। म चाहिँ त्यहाँ काम गर्न जान लागेको। सो अब धेरै टाइम पनि छैन, धेरै भिडियो बनाउनु टाइम त छैन, तर पनि यसो 2-3 मिनटको भिडियो बनाउँदै गफ गर्दै जाऊँ भनेर होइन। काम गर्न नि यताबाट जाने कोही पनि छैनन्, एक्लै हो। हुन त सिफ्ट नि अब सबैको फरक फरक भएर नि होला होइन। रुमबाट निस्किने बेला यस्तो बवाल मौसम थियो, अहिले चाहिँ पुरा यस्तो गर्मी भएर होइन घाम लागिसक्यो चर्को। यही हप्ता अब अर्को हप्ताबाट त अब जापानमा चिसो मौसम सुरु हुने भन्ने न्युज छ। मौसममा चाहिँ त्यस्तैसम्मलाई चाहिँ हल्का गर्मी सहँदै काम छ यहाँ 5 घन्टा, 5 घन्टा सकेपछि फेरि नाइट सिफ्ट छ। नाइट सिफ्ट चाहिँ म उता गएपछि देखाउँछु नाइट सिफ्टमा को कोसँग गर्छु भनेर होइन। त्यही भएर चाहिँ अगाडि मान्छे आइरह, मान्छे आएपछि चाहिँ मलाई यस्तो बोल्न लाज लाउँछ कि। तर क्यामेरा अगाडि त्यसमा चाहिँ एउटा फाइदा चाहिँ के हुँदो रहेछ भनेपछि मान्छे हामीसँग भएको नर्भसनेस हुन्छ नि, त्यसलाई चाहिँ कता कता मेटाउन सकिन्छ जस्तो लाग्छ मलाई होइन। सुरुमा पहिलो दिन क्यामेरामा बोल्दा हो, क्यामेरामा हेर्नै नसक्ने, यस्तो लाज लाग्ने होइन। हुन त म नेपालमा छँदा नि खासै बोल्ने मान्छे होइन, जस्तै लास्टै आफ्नै नजिकको मान्छे भयो भने त फेरि बोलिन्छ खत्रै, नत्र नचिनेको साथी कोही वल्तिर पल्तिरको मान्छे छ भने चाहिँ फेरि बोल्नै नखोज्ने, आँटै नआउने कि बोल्न लाज लागे जस्तो फिल हुने, के कुरा गर्ने के कुरा गर्ने जस्तो हुन्थ्यो होइन। अनि एउटा क्यामेरा तेर्सापछि यो चाहिँ इम्प्रुभ होला होला जस्तो लाग्यो मलाई होइन। आजकल चाहिँ त्यही नै अझ नि बोल्न चाहिँ डर चाहिँ लागिरहेको छ होइन।
के बोल्ने हो के बोल्ने हो भन्ने। तर पनि यसरी क्यामेरा लिएर अगाडि भिडियो यसरी गर्न थाल्ने भने चाहिँ केही न केही इम्प्रुभ चाहिँ खतरा हुँदो रहेछ। एउटा क्यामेरा अगाडि तेर्साएर चाहिँ यो मेरो फर्स्टै भिडियो हो, तर पनि कस्तो खतरा इम्प्रुभ आइदियो जस्तो लागिरहेको कि मलाई चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ ठाउँ होइन। यो चाहिँ मेरो साइकल हो, साइकल डोराएर जानु पऱ्यो नि त, चलाउँदै भिडियो गर्न मिल्दैन कि फेरि बाटोमा फेरि मोबाइल खस्यो भने तनाव हुन्छ, कुदाएर जानुपर्छ। सो म चाहिँ अब काम सकेपछि फेरि नेक्स्ट भिडियो बनाउँछु, अनि त्यसपछि फेरि भेटौँला। त्यस्तोसम्मको लागि बाई बाई। फाइनल्ली म चाहिँ सुपर मार्केटमा आइसकेँ। मलाई चाहिँ चाहिएको ओच्या, ओच्या मतलब ग्रिन टी होइन, यस्तो हुन्छ ग्रिन टी होइन। म चाहिँ कुन खाम ग्रिन टी, मेरो फेभरेट चाहिँ यो हो। सो यही किने ल, भेटौँला नेक्स्ट भिडियोमा, त्यस्तोसम्मको लागि बाई बाई। ल welcome फेरि ओत्सुकारेसामा देसु। मेरो चाहिँ काम सक्यो यताको चाहिँ, ट्याक्क 9 पनि बजिसक्यो। सो म चाहिँ अब मेरो साइकल छ तल पार्कमा, पार्किङमा है सरी, पार्किङबाट चाहिँ म साइकल लिएर चाहिँ फेरि रुममा जान्छु। अनि दिउँसो खाना पकाएर आएको थिएँ, अनि त्यो खाना खान्छु, अनि त्यसपछि फेरि अर्को कामको लागि। साइकल चाहिँ यहाँ छ, यो निलो साइकल मेरो। बाटोमा चाहिँ भिडियो बनाउन मिलेछ भने चाहिँ बनाउँछु, नत्र त्यस्तोसम्मको लागि चाहिँ फेरि सी you soon. म चाहिँ यहाँ कामबाट नि निस्किसकेँ होइन, तर चाहिँ म चाहिँ साइकलमा लाइट ल्याउन बिर्सेछु होइन। यहाँ चाहिँ मेरो लाइट हुन्थ्यो, लाइट चाहिँ म रुममै छोडेर आएछु। बाटोमा पुलिसले देख्यो भने चाहिँ फेरि छोपिहाल्छ होइन, त्यही भएर चाहिँ अब बिस्तारै बिस्तारै कुद्न पर्यो। मोबाइल चलाएको देख्यो भने त झन् फेरि रिक्सी हुन्छ होइन। एउटा हातले यसरी, एउटा हातले चलाउनु त पाइयो कि मोबाइल चलाउनु पाइएन। ओके, यो नाकासुको एरिया चाहिँ रातिको टाइममा यस्तो लास्टै बबालै भिड हुन्छ क्या। भर चाहिँ अलिअलि थोरै थोरै पानी पर्न लाग्छ होइन, त्यही भएर चाहिँ खासै भिड छैन। लाइट बलियो, सो म एकछिन रोकिन्छु। आज चाहिँ खासै मान्छे रहन्छ, नत्र चाहिँ यो लाइट पार गर्न पनि यस्तो टाइम लाग्थ्यो कि मान्छे धेरै भएर भिड भएर बाटै नछोडिदिएर। म चाहिँ यहाँबाट अझ स्ट्रेट जानुपर्छ। स्ट्रेट गएपछि चाहिँ मेरो घरतिर जाने बाटो आउँछ होइन। त्यसपछि चाहिँ म सुई सुई र फाइनल्ली चाहिँ म घर आइपुगेँ होइन। घरमा यहाँ अगाडि हो, पार्किङमा छु। सो अहिले चाहिँ 20 मिनट गइसक्यो, 9 बजेर 20 मिनट गइसक्यो। मसँग चाहिँ अब कति छ बाँकी? बाँकी चाहिँ मसँग अब 15 मिनट छ। 15 मिनटमा चाहिँ म रुममा गएर खाना खाएर होइन, खाना खाएर लाग्छु। 35मा चाहिँ हिँड्नुपर्छ काममा। 5 मिनट सकेसम्म चाहिँ 5-10 मिनट पहिला पुगेको राम्रो भन्छ, त्यही भएर म चाहिँ उहीँ पछि चाहिँ छिटै पुग्थेँ। आज चाहिँ छिटो चाहिँ सम्भव हुँदैन, आज चाहिँ 5 मिनट पहिला पुग्ने गरेर चाहिँ म अब हिँड्छु होइन। जाने बेलामा चाहिँ मलाई ढिला हुन्छ जानलाई, जाने बेलामा चाहिँ म भिडियो बनाउनु पाउँदिनँ। उहाँ पुगेपछि समय भयो भने चाहिँ बनाउँछु, नत्र चाहिँ भोलि बिहान र राति ब्रेक टाइममा नि बनाउँछु एउटा होइन। एउटा ब्रेक टाइममा बनाउँछु, एउटा चाहिँ बिहानतिर बनाउँछु। बिहान चाहिँ मेरो भियतनामी साथी छ काम गर्ने राति, हामी चाहिँ दुईजनाले काम गर्ने हो आजको दिन चाहिँ। सो त्यो भियतनामी साथीले पनि मलाई तेरो भिडियोमा राख्न, सँगै भिडियो बनाऊँ, म पनि भिडियो बनाउँछु भन्दै थियो। सो भोलि चाहिँ सँगै फर्किन्छौँ हामी बिहान 7 बजे। त्यसतिर चाहिँ म हजुरलाई देखाउँछु उसँग। त्यससम्मको लागि बाई बाई होइन। अनि म चाहिँ भर्खर रुमबाट निस्किसकेँ। भर्खर चाहिँ 9:35 भयो, ट्याक्कै टाइम चाहिँ फिक्सै हो। 9:35मा हिँडेन भने चाहिँ पुग्न गाह्रो हुन्छ। सो 9:35मा हिँडेर चाहिँ म 9:55मा पुग्छु, 25 मिनट लाग्छ। आज चाहिँ हल्का हावाहुरी चलिरह, थोरै थोरै पानी पनि पऱ्यो होइन। सायद भोलि बिहान कामबाट फर्किने बेलामा चाहिँ खतरा पानी पर्छ जस्तो लाग्छ। मैले चाहिँ मोबाइलमा हेरेन पानी छ छैन भोलि, रेनकोट लिएर आउनु हुन्थ्यो, यादै भएन। त्यही नि पानी परिहाल्यो भने चाहिँ छाता लिएर आइन्छ। छाता चाहिँ जति नै युज गर्न पाइन्छ त्यो कम्पनीमा चाहिँ। कसैले बिर्सेका सबहरू चाहिँ त्यहाँ जम्मा गरेर राखिरहेको हुन्छ कि, त्यो चाहिँ त्यहाँ काम गर्ने स्टाफहरूले युज गर्न पाउँछ यस्तो इमर्जेन्सी परेको बेलामा। त्यही भएर चाहिँ त्यसलाई चाहिँ टेन्सन छैन, तर हल्का रिस्की चाहिँ हुन्छ एउटा हातले छाता ओढेर उ गर्नलाई। अब म यस्तो भिडियो बनाउँदै गयो भने चाहिँ मलाई जान ढिला हुन्छ। सो म भिडियो चाहिँ यहीँ रोकेर चाहिँ लागेँ आफ्नो कामतिर। म चाहिँ अब सायद राति ब्रेकतिर अर्को भिडियो बनाएर राख्छु। त्यस्तोसम्मको लागि चाहिँ बाई बाई। यो हो सपनाको सहर जापान।
न दिन न राति, 24 घन्टा उज्यालै उज्यालो। काम गर्नलाई पनि न दिन न राति होइन। जे होस्, जिन्दगी रमाइलो छ, जसो तसो चलेकै छ। फाइनल्ली म चाहिँ काम गर्ने ठाउँमा आइपुगेँ। अब काम स्टार्ट हुन 2-3 मिनट छ, 57 भयो, 7, अनि ट्याक्कै 10 बजीबाट चाहिँ मेरो काम स्टार्ट हुन्छ। यताउता घुमाएर भिडियो गराउनु चाहिँ मिल्दैन, फेरि यहाँ धेरै पेपरहरू पोस्टरहरू टाँसिरहेको हुन्छ कामहरूको बारेमा, नयाँ आएका सामानहरूको बारेमा। अनि काम गरिसकेपछि त यहाँको रुल्स एन्ड रेगुलेसन सबै फलो गर्नु पऱ्यो नि त। त्यही भएर चाहिँ अब चाहिँ म काममा छिर्छु। अनि राति 3 बजे चाहिँ मेरो ब्रेक टाइम हुन्छ। अनि ब्रेक टाइममा अनि हल्का के के हुन्छ यसो भिडियो बनाउँछु। ब्रेक टाइममा चाहिँ नास्ताहरू खाना खानुपर्छ, भोक लागिरहेको हुन्छ काम गरेर। सो खानासाना खाएर भ्याइसकेपछि चाहिँ फेरि यसो टुच्च भिडियो बनाउँछु। त्यस्तोसम्मको लागि चाहिँ ल बाई बाई ल। फाइनल्ली चाहिँ मेरो ब्रेक टाइम सुरु भइसक्यो। ब्रेक टाइम चाहिँ 3 बजीदेखि 4 बजीसम्म 1 घन्टा छ। सामान छिटो राखेर सकिसकेको थियो, त्यही भएर म चाहिँ 5-5 मिनट पहिले आइसक्यो। अनि यहाँ चाहिँ एक्सपायर भएको सामानहरू चाहिँ झिकेर राख्छ कि पानहरू ओहरू, पानहरू अनि यस्तो दहीहरूको आइटमहरू यस्ता यस्तै चाहिँ अलि यिनीहरूको एक्सपायर डेट चाहिँ छिटै हुन्छ कि लामो समयको हुँदैन, एक हप्ता अथवा पानहरू पाउरोटीहरू भयो चाहिँ 2-3 दिनमा एक्सपायर हुन्छ। त्यही भएर चाहिँ त्यो पनि हामीले रोजेर के के एक्सपायर हुन्छ नि सब राख्नुपर्छ। जस्तै यहाँ जम्मा भएको छ होइन, यिनी चाहिँ आज एक्सपायर भएको सामानहरू हुन्। एक्सपायर हुनुभन्दा चाहिँ जस्तै 2-3 मिनट, ए 2-3 नै आधी घन्टा पहिला चाहिँ झिकेर राख्नुपर्छ। यिनी चाहिँ हामीलाई खान नि पाइन्छ। सो खान मन भए चाहिँ खान नि पाइन्छ, मन भए चाहिँ मनपर्ने सामान छ भने चाहिँ खाए नि भयो, नत्र चाहिँ खासै खाने जस्तो चाहिँ हुँदैन। हामी नेपालीहरूले खाने जस्तो चाहिँ हुँदैन प्रायः, जापानिजहरूले खाने आइटम हुन्छ प्रायः। हामीलाई मन पर्दैन, मनपर्ने आइटम चाहिँ कम नै हुन्छ। त्यही भएर म चाहिँ अब पहिला चाहिँ म आज कोही खान्छु होइन, खासै निद त लागेन, त्यही नि कोही खानु मन लाग्यो यसकै। अनि त्यसपछि यसो बाहिरतिर के कस्तो छ म बाहिरतिर देखाउँछु होइन। See you. म चाहिँ बाहिर आएर बसेको छु अहिले। भित्र नि बस्न मिल्ने ठाउँ छ, तर भित्र बस्न चाहिँ लास्टै अल्छी लाग्छ। मोबाइल हेऱ्यो बसिरह्यो भन्दा चाहिँ यसो बाहिर आएर बस्छु म सधैँ। आज बस्नलाई चाहिँ बाहिर पानी परिरहेको, चिसो छ, मौसम पनि चिसो छ, भुइँभरि पनि पुरै चिसै चिसो भयो। यसो यताउति घुम्यो, हल्का फ्रेस भयो जस्तो भयो। काम गरेर भित्र बसे बसे नि अलि निद लागे जस्तो हुन्छ, खासै निद त लागेन अहिलेलाई चाहिँ। अनि एकछिनमा नास्ता नि खानु पर्ला, किनकि टाइम छ नि त 1 घन्टा, 1 घन्टा टाइम छ। सो एकछिनपछि नास्ता खाउँला। यस्तै छ। अझै 4 बजीसम्म ब्रेक भनेपछि चाहिँ 4 बजेपछि चाहिँ मेरो 3 घन्टा बच्छ। अनि 3 घन्टा फेरि काम गऱ्यो, त्यसपछि गयो घर, अनि सकियो आजको दिन चाहिँ। त्यसको लागि नै अझै छ 4 घन्टा बाँकी। अझ 1 घन्टा ब्रेक सकेपछि त अलिअलि काम पनि हुन्छ। फेरि बिहानलाई राख्नु पर्ने आइसक्रिमहरू, पास्ताहरू आउँछ, त्यसलाई चाहिँ सब फ्रिजमा राखिसकेपछि चाहिँ बल्ल आजको दिन सकिन्छ। यस्तै छ। मेरो चाहिँ ब्रेक टाइम चलिरहेको छ नि त अहिले। भर्खर चाहिँ कफी बनाएँ, कफी खाएपछि चाहिँ मजै आउँछ, फ्रेस फिल हुन्छ होइन। के कफी हुनु पऱ्यो के ग्रिन टी हुनु पऱ्यो। रातिमा चाहिँ कफी नै ठिक हुन्छ, निद लाग्यो भने पनि ठिक हुन्छ, खाइरहने बानी लाग्यो भने पनि ठिक हुन्छ। अनि यो चाहिँ मेरो फेभरेट हो, एक वान अफ the favourite होइन। सुक्खा रोटी जस्तो हुन्छ, भित्रबाट चाहिँ हल्का मासुहरू मिक्स गरेको हुन्छ, चिजहरू हुन्छ। खाने बस्ने, 1 घन्टा बसिसकेपछि फेरि यसो काम गर्ने, त्यही नै हो। जस्तो रमाइलो छ काम गर्न, काम गर्न रमाइलो लाग्छ। काम गर्ने साथी चाहिँ मसँग अहिले भियतनामी साथी हो, मैले बिहान भने चाहिँ त्यो छ, त्यो चाहिँ उता काम गरिरहेको छ अहिले। अनि यसपछि चाहिँ म जान्छु, म गएपछि चाहिँ त्यो आउँछ ब्रेकमा, फेरि उसले नास्ता खानु पऱ्यो नि त, त्यही भएर चाहिँ 1 घन्टा चाहिँ त्यो आउँछ, त्यो बस्छ। अनि त्यसपछि चाहिँ फेरि दुईजनाले काम गर्यो एकैचोटि मिलेर, सामानहरू आउँछ, सामान नि मस्तै आउँछ। फेरि बाहिर पानी परिरह, आउनु ढिलो गर्ने होला फेरि, त्यही भएर चाहिँ अहिले चाहिँ मस्त कफी खाने बस्ने, मोबाइल चलाउने, कहिलेकाहीँ गेम खेल्ने। 1 घन्टा कटाउनु पऱ्यो नि त, 1 घन्टा हुन्छ, 1 घन्टामा सुत्ने कुरो हुँदैन। कहिलेकाहीँ त निद लाग्छ, फेरि निद लाग्यो भने सुतिँदैन, सुतेर उठ्यो भने फेरि झन् बवाल निद लाग्छ। त्यही भएर के छ। अनि जापानमा हुनेहरूलाई त थाहा होला नि कम्बिनीमा नाइट कस्तो हुन्छ, चिल नै हुन्छ। यहाँ चिल त चिल नै छ, कामहरू साटसुट भ्यायो सबै, त्यसपछि मस्त बस्यो है।
नास्ता खायो, निस्क्यो। बिहान फर्किने बेलामा पानी पर्ला जस्तो छ, पानी देखाइरहेको मोबाइलमा यसो हेर्दाखेरि चाहिँ। परेन भने त मजा आउँथ्यो, पऱ्यो भने फेरि भिज्दै भिज्दै जानुपर्छ, रेनकोट ल्याइएन। त्यही नि भोलि हुन त दिउँसो काम छ, फेरि भिजेर जाने अन्त टाउको दुख्यो भने फेरि समस्या हुन्छ है त। धेरै बेर बस्नु नि हुँदैन, यस्तो मोबाइल नै चलाउनु पर्छ, भिडियो धेरै बनाएर नि हुँदैन। सो म चाहिँ अब भोलि मतलब 4 घन्टापछि फेरि भिडियो बनाउँछु। साथीसँग फर्किँदैछु नि त, साथीले म नि यसो तेरो भिडियोमा आउने भन्दै थियो। सो एकचोटि उसँग भिडियो बनाउँछु। खासै उसँग बोलेर त बुझिँदैन, मतलब जापानिजमा बोल्न पर्छ नि त, त्यही नि यसो उसलाई देखाउँछु होइन। साथी त साथी हो, तर हामीभन्दा चाहिँ सिनियर हो, मभन्दा चाहिँ। यहाँ चाहिँ 4 वर्षदेखि गरिरहेको काम, ऊ चाहिँ सिनियर हो। Bye bye. Finally guys, मेरो चाहिँ काम सकियो होइन। ऊ चाहिँ मेरो साथी हाइसान, हाई त। ऊ चाहिँ मेरो भियतनामको साथी हो, मभन्दा सिनियर हो होइन। हामी चाहिँ भर भिडियो बनाउनलाई हिँड्दै हिँड्दै हिँडिरहौँ। मौसम चाहिँ फेरि खतरा बवाल छ, एकैछिन हिँड्दै जाने हो, हतार पनि छैन खासै केही पनि। अनि त्यही भएर खतरा छ कि सिन चाहिँ बिस्तारै। हाइसान, カメラがいいね。
Very good.
Very good.
素晴らしい。
素晴らしい。
カメラ。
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 カメラのクオリティがいいね。なんか綺麗、景色とかね。अनि हामी चाहिँ यहाँ चाहिँ प्लेन देख्न सक्नुहुन्छ पछाडि चाहिँ छ। यो चाहिँ एयरपोर्ट हो, यो फुकुओका एयरपोर्ट हो। म नेपालबाट आउँदा पनि यहीँ झरेर आएको, अब जाने बेलामा पनि यहीँबाट चढेर जाने हो। त्यही भएर चाहिँ के भनौँ र अरू त्यस्तो स्पेसल केही छैन। आजको भ्यू चाहिँ दामी छ कि पानी आएको भएर। यो चाहिँ एयरपोर्ट हो, डिस्टर्ब चाहिँ डिस्टर्ब हुन्छ पुरा। 顔がなんか見えてる?
そう、見えてるよ。
अनि त्यसपछि अब उसँग बोल्दै हिँड्नलाई चाहिँ अब उसले बुझ्दैन नि त, नेपाली बुझ्दैन, जापानिजमा बोल्ने भने चाहिँ अब यहाँ हेर्ने मान्छेले बुझ्दैन नि, त्यही भएर चाहिँ मेरो लागि चाहिँ ऊ पनि उहाँ हिँड्दै हिँडिरहेको साइकल डराउँदै। हामी चाहिँ गफ गर्दै जाने हो अलि परसम्म। उसको र मेरो जाने बाटो चाहिँ एउटै बाटो हो, लगभग लगभग एउटै बाटो। अलि पर गएपछि चाहिँ बल्ल ऊ मोडिन्छ। त्यस्तोसम्म चाहिँ हामी दुईजना सँगै साइकल डराउँदै, पछि चाहिँ साइकलमा चढेरै गइन्थ्यो। आज भिडियो बनाउनलाई काम नै छैन, केही छैन होइन, त्यही भएर चाहिँ काम सकियो फाइनल्ली। हिजो दिउँसो 4 बजेबाट सुरु भएको काम 4 बजेदेखि 9 बजीसम्म गरेँ। 9 बजेपछि 1 घन्टा ब्रेक जस्तै भयो, रुममा गयो, खाना खाइयो, अनि फेरि रातिको काम। तर पनि शरीर चाहिँ फ्रेसै छ, मुड नि फ्रेसै छ, थाके जस्तो नि फिल भएन। बानी लगाइसक्यो नि त, यतिको गर्नुपर्छ, यतिको नगरे त फेरि मतलबै भएन नि त, लास्टै अल्छी भइन्छ। सो बाई बाई, अरू चाहिँ म अब रुमतिर पुगेपछि बनाउँछु बाँकी भिडियो। त्यस्तोसम्मको लागि सी you. मसित सँगै आएको भियतनामी साथी चाहिँ गयो त्यहाँबाट, त्यसको चाहिँ घर त्यहाँबाट उता हो। अब म चाहिँ यहाँबाट बिस्तारै जान्छु। 7 बजे निस्केको, 7:20 भयो। त्यही हो, 7:20, 20-25 मिनट। किनकि छुट्टी हुने बित्तिकै निस्किन पाइँदैन नि त, ड्रेसहरू फेरेर कार्डहरू युज गर्नुपर्छ। सो थोरै ढिला हुन्छ। त्यहाँदेखि अब गएर मस्त खाना खाने हो अनि सुत्ने। बाहिर पानी नि आहा, मौसम चिसो, मस्त निद लाग्छ। यही नै हो मेरो एक दिन, यसरी नै बित्छ दिन। फेरि स्कुल हुँदा चाहिँ यस्तो हुँदैन। स्कुल हुँदा चाहिँ बिहान 9 बजेदेखि बेलुका 5 बजीसम्म चाहिँ स्कुलै हुन्छ। यस्तो कामको काम भइँदैन। आज चाहिँ आइतबार, हिजो चाहिँ शनिबार, शनिबार आइतबार चाहिँ काम हुन्छ, बाँकी दिन चाहिँ खासै काम हुँदैन, टाइम नै हुँदैन नि त, अलिअलि पढ्न नि पर्छ। सो शनिबार आइतबार चाहिँ लगातार काम मात्रै हो। ठिकै छ, रमाइलो छ। स्कुल गयो आयो, काममा गयो, रमाइलो गऱ्यो, खायो, त्यही नै हो है त। अनि यहाँसम्म भिडियो हेरिदिनु भएकोमा चाहिँ सबैलाई धेरै धेरै धन्यवाद। खासै स्पेसल भिडियो त होइन, तर पनि आफ्नो दैनिकी कसरी बितेछ यसो देखाऊँ, भिडियो राखौँ भनेर होइन। टाइम पास नि हुन्छ, रमाइलो नि हुन्छ, त्यही त हो। खासै युट्युब त चलाउने मन चलाइन्थेन, युट्युब भिडियोहरू त हेरिरहन्थेँ अरूको, आफूले पनि बनाउँदै राखौँ न, कस्तो हुँदो रहेछ, कतिको सकिँदो रहेछ भनेको होइन।
बनाउन चाहिँ हल्का गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ नि त। यसरी मान्छेहरू यताउति भइरहेको बेला त पुरा बोल्न नि गाह्रो हुने, बोल्नै नसकिने, मान्छे उता गएपछि बोलाउँला भन्ने हुन्थ्यो। बिस्तारै बानी पर्दैछ। भिडियो चाहिँ म बनाइरहन्छु, अब चाहिँ लगातार बनाउँछु, हप्तामा एउटा दुइटा गर्दै चाहिँ राखिरहेको हुन्छु। मेन चाहिँ टाइम नै हुँदैन यसरी भिडियोहरू बनाउन नै। अनि बनाएपछि नि फेरि रुममा गएर हल्का एडिट गर्ने यताउति गर्नुपर्छ, टाइम हुँदैन। अहिले नि टाइम त थिएन, यसो 5-10 मिनट छिटो गरेर अथवा 5-10 मिनट ढिलो गरेर चाहिँ बनाएको भिडियो हो। सबैजनालाई कस्तो लाग्छ होइन, सुझाव सल्लाह दिन नबिर्सनु होला। यसपछि चाहिँ हामी अब अर्को भिडियोमा भेटौँला। त्यस्तोसम्मको लागि चाहिँ bye bye, see you soon.